हेलो गाइस, सबैलाई नमस्कार। हामी चाहिँ आज घाँस काट्न जाँदैछौँ है। नर्मल्ली अब अरू त के भन्नु, यस्तो गाउँघरको त्यस्तै छ, हेर्नु सक्नुहुन्छ गाउँघरको हरियालीहरू यस्तो छ गाउँघर। ऊ बुढिया चाहिँ त्यहाँ जाँदैछ, अब हामी चाहिँ घाँस काट्न जाँदै गरेको। हेर्नुहोस् न, गरिब दुखीको चस्मा पनि वेल्डिङ गरेको चस्मा लगाइरहेको छु। हेर्नुहोस् न, गरिब दुखीको चस्मा पनि वेल्डिङ गरेको चस्मा लगाइरहेको छु।
क्या क्या कहना क्या चाह रहे हैं भाई आप?
ओ झन्डै लडेँ, ओ झन्डै लडेँ। उता खोलातिर जाँदैछौँ है। कस्तो हरियाली छ गाउँघर, हेर्नु सक्नुहुनेछ। बुढी अगाडि अगाडि जाँदैछ, म पछाडि पछाडि। गाइज ऊ त्यहाँ नजिक चाहिँ खोला छ। हामी त्यो खोलाको बगरतिरै, खोलाको छेउछाउतिरै हामी घाँस काट्न जाँदैछौँ बाख्रालाई। दामी घाम लागिरहेछ। ओ बुढी पर्ख न रे यार। बुढीले त घाँस काट्ने स्टार्ट गरिसकेछ। त्यो हाम्रो खोला हेर्न सक्नुहुनेछ, नदी।
लहरा पहरा तान्नु पर्ने।
पानी सब उके छ खोलामा। यो चाहिँ केसलिया खोला भन्छ। यो गएर उहाँ गएर लोन्द्रामा गएर मिसिन्छ। यस्तो छ खोला, सानो खोला। यो खोलामा पहिला हामी कति नुहाउन आउँथ्यौँ बाल्यकालमा। यो खोलाको याद धेरै नै छ, यो खोलासँग जोडिएको छ हाम्रो बाल्यकाल। नुहाउन आइन्थ्यो, नाङ्गै नुहाइन्थ्यो यो खोलाहरूमा। ए अनि अब यतातिर डाँडातिर मुलासुलाहरू रोपेको हुन्थ्यो, मुला खाँदै नुहाउँदै गर्थ्यौँ। बुढी घाँस काट्दैछ, के गर्नु, आफू चाहिँ यता छु। ए चस्मा पनि मलाई कसैले चस्मा गिफ्ट गर्नुहोस् है साथीहरू, म त दुखी परेँ। हेर्नुहोस्, वेल्डिङ गरेको चस्मा लगाइरहेको छु। उता बुढी लहराहरू काट्दैछ। यो बाख्रा पाल्नु चाहिँ साह्रो गाह्रो रहेछ। बाख्राले घाँस हुँदैन, जस्तो पायो त्यस्तै खाँदैन बाख्राले। फेरि के गर्नु, गर्नै पर्छ। पशु पन्छी पालेपछि माया लाग्दो रहेछ, नखुवाई हुँदैन, कराएको कराइ गर्छ। ओहो हो हो, यो खोला, गाउँघरको खोला नाला कस्तो मजाको छ है। हेर्नुहोस् त, पानी चाहिँ थोरै घटिसकेको छ। ऊ त्यो नानी कहाँ गएर आएकी? नानी कहाँ गएर आएकी? कहाँ गएर? के गरेर आएको?
खरानीलाई खेतमा लगेको।
ए खरानीलाई खेतमा लगेको। ए आफै जाँदैन खरानी अनि लग्नुपर्छ। ए आफै जाँदैन खरानी अनि लग्नुपर्छ। ए अनि जा भन्नु।
भुस नबेच्ने अरे नानु, भुस नबेच्ने अरे। सोध्नु ल, सोध्नु न, बेच्नु कि नबेच्ने कि नबेच्नु भने अरे भनेर।
सोध्नु ल। त्यहाँको अङ्कलले भन्नु थियो भुस बेच्नुहुन्छ कि बेच्नु हुँदैन अरे, सुँगुरको भुस भन्नु ल, धानको भुस। यहाँ बुढी चाहिँ रिसाउँदै घाँस काट्दैछ, मैले सघाइनँ भनेर। आएँ आएँ अब म यहाँ भिडियो पनि बनाउनु पर्यो नि त हौ। उहाँ गएर काट्दैछ। आएँ ल म आएँ।
कति केटी मान्छेले मात्रै घाँस काट्नु, कहिले काहीँ त केटा मान्छेले घाँस काट्दैन, खेर जाँदैन।
माथि माथि छ नि यार।
अनि त्यो माथि छ र त तपाईँलाई लिएको त अनि।
ल त भेट्छ त,
त्यो त नभेट्ने भए नतान्नु न।
हेर त दुःख के गर्नु, यो बाख्रा पालेपछि साह्रै यस्तो घाँसको दुःख हुन्छ।
त्यो भेट्नु न,
झन्डै बुढो यार यहाँनिर भेट्छु म गएर न, म एउटा आइडियाले भेट्छु क्या यसलाई।
त्यो भेट्नु न हौ बुढो,
लट्ठी सट्ठी के भएको त, यस्तो गर्ने मान्छे भए पनि भेटिहाल्थ्यो यार अलिकति। एउटा लट्ठी सट्ठी केही थिएन,
भेट्नु न हौ। छैन हौ,
लट्ठी ल्याउनु पर्छ नि त, भेट्थ्यो नि त। यति यत्रो छ यहाँ घाँस।
अर्कोपट्टिको तान्नु न, उताको तान्नु न।
उता तान्छु कि यहाँ पनि लोभ लाग्यो क्या मलाई।
होस् है,
ए
मजा आउँदैछ बुढो।
गाह्रो छ नि घाँस काट्नु यार। अब कता काट्नु?
अब भयो भयो।
घाँसको दुःख छ, अलिकति मात्रै बनाइयो घाँस पनि यति मरितरी घरमै छ। हिजो टन्नै घाँस काटेको, आज चाहिँ यति अलिअलि मात्रै लगिँदैछ है। हाम्रोतिर त हेर्नु है समुद्र उयो पनि छ, के अरे यसलाई के भन्छ, डेजर्ट होइन त, मरुभूमि। हाम्रोतिर त बालुवाहरू आमामामा। ल एउटा आज फन्नी कुरा चाहिँ के भयो भने गाई घाँस काट्दाखेरि यसो हेरेको के त कालो कालो, यसो तौलाले कोट्याएर हेरेको गु रहेछ। नाले टेक्नु चाहिँ टेकिनँ है मैले। यसो तौलाले कोट्याएर हेरेको गु रहेछ, नाले टेक्नु चाहिँ टेकिनँ है मैले। के यहाँ समुद्र, त्यो चाहिँ एकदम फन्नी चिज चाहिँ त्यही भयो है। यहाँ हेर्नुहोस् हाम्रोतिर यस्तो छ माहौल, नदीको पानी, गाउँघरको खोला, केसलिया खोला भन्छ यसलाई चाहिँ। ल हामी चाहिँ घाँस काटेर भ्याइसक्यो, अब गइँदैछ घरतिर। घाँसको भारी चाहिँ एकदम ठुलो छ है साथीहरू, के गर्नु त्यो पनि अरूको यसो खोला नालाको छेउछेउको रुखबारीको चोरेको। हिजो टन्नै काटेको छ नि त, हिजो बुहारी र ऊ भएर टन्नै काटेको छ। अनि आज यसो अलिअलि थपथापको लागि मात्रै हो।
ल हामी लागेको, अब घर लागेको।
म रक्सी बसाउनु पर्ने, छिटो आउनु। म रक्सी बसाउनु पर्ने हो, छिटो आउनु न।
हो ल ल ल ल ल हिँड्दै गर न माए। जिन्दगी एक सफर है सुहाना, गाउँले जिन्दगी यस्तै छ, के गर्नु। हाम्रो चाहिँ ऊ त्यहाँ पर घर छ, त्यहाँ पर ऊ त्यहाँ पर घर हाम्रो चाहिँ गाई चौटो टाढे घरदेखि यतापट्टिको घर। बुढी कस्तो लागिरहेछ त, कस्तो लागिरहेछ त मसँग बिहे गरेर?
भन्नु पनि के भन्नु, नभन्नु हो।
किसानेको छोरासँग बिहे गर्नु त मजा आउने रहेछ होइन?
बडो बहुत मजा।
बरु खेतीपाती नभएकोसँग ठिक हुन्छ होइन? गाईबस्तु नभएकोमा होइन, भात पकायो खायो त्यति त हो नि। हैत्तेरिका, घाँस काटेर घर आइपुग्यो है, गाई चाहिँ आइपुग्यो।
मेरो घाँसको बेइज्जत नगरिदिनु।
प्या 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 गर्नु थाल्छ यही है, तिनवटा सेन्टर। यिनीहरू हेर्नु न, घाँस देखेर घाँस, यही तिनवटाको लागि घाँस हो गाई चाहिँ घाँस चाहिँ। पर्खी तिमीहरूलाई अब आमाले दिन्छ, तिमीहरूको ठाउँमा घाँस राखिदिन्छ अनि दिन्छ है ल। यहाँ सुँगुरेहरू चाहिँ ढाडिएर बसिरहेछ है, हेर त यिनीहरूको दसैँ। सालालाई घाँस खान पाएपछि त आनन्दै छ। दसैँ भयो दसैँ, तिमीहरूलाई पर्खिन। यहाँ छ फेरि अरू सुँगुरेहरू, ए सुसु गर्दैछ यिनीहरूले। चारो त अम्ममममम साफ खाएछ त हौ। अघि दिउँसो सफा गरिदिएको मैले, पुरै धोइदिएको खोर, अलिअलि खोर बनाएछ फेरि यिनीहरूको। अब तिमीहरूलाई टाटा बाई बाई भन्ने दिन आउँदैछ गाइसहरू। हेर यिनीहरू रमाई रमाई खायो घाँस।
Thanks for watching. Please subscribe.